एमसीसी परियोजना बाले सरकारले कुनै पनि हालतमा पास गर्ने बताएपछि नेकपा नेपाली सेनाले चाल्यो निकै डरलाग्दो कदम। बालुवाटारमा खैलाफिला, अब के एमसीसी पास होला? एमसीसी पारित गर्न अमेरिकाको दबावले सत्ता गठबन्धन नै सङ्कटमा। देउबा, ओली र प्रचण्डलाई गरेको फोनमा अमेरिकी सहायक विदेश मन्त्रीले के भने? मध्यरातमा अमेरिकी विदेश मन्त्रीको प्रचण्ड, ओली र देउबालाई फोन। विद्रोहको वेग रोक्न नसकेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरे बैठक नै अनिश्चितकालको लागि स्थगित। तीन शीर्ष नेतासँग अमेरिकी उप विदेश मन्त्रीको लुको टेलिफोन संवाद। एमसीसी छिटोभन्दा छिटो पास गर्नु पर्यो। सत्ता गठबन्धनमा झनपछि झन ठुलो दरार। भोट माग्न जानु अघि संसदबाट एमसीसी टुङ्गाउनु पर्ने नेपाली काङ्ग्रेसको भनाई। एमसीसी संसदमा पेश भए बहुमतले पारित हुने काङ्ग्रेस प्रवक्ता महत। र प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अमेरिकी मन्त्रीको फोन गरेर भन्यो, एमसीसी रोक्ने खेल सबै चीनको हो, होसियार बन्नुहोस्। शीर्ष नेताहरूलाई अमेरिकी मन्त्रीको फोन आएपछि मच्चियो हंगामा। एमसीसी फिर्ता चीनले हस्तक्षेप गरेर स्थगित गराएको अर्थमा बुझिने चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, रेगुलर भने नियमित भनेर कमेन्ट गर्नुहोला, अथवा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकवृन्द पछिल्लो समयमा एमसीसीले चर्चा पाएसँगै गठबन्धन नै फुटको सङ्घारमा पुगेको छ। उता अमेरिकाबाट प्रधानमन्त्री देउबालाई दबावको दबाव पारिरहेको छ। एमसीसी तुरुन्तै पास गर्न अमेरिकाले दबाव सिर्जना गरेपछि प्रधानमन्त्री देउबा चाहे गठबन्धन फुटोस्, एमसीसी पास गर्न पछाडि नहट्ने निष्कर्षमा पुगेका छन्। यो विषयले सत्ता गठबन्धनमा निकै ठूलो सङ्कट निम्ताएको छ। यो विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताको विवादले सत्ता गठबन्धनमै सङ्कटमा पर्ने देखिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले एमसीसी पारित गरेर अगाडि बढ्न प्रधानमन्त्रीले गरेको आग्रहलाई ठाडै अस्वीकार गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बिहिबार भएको छलफलमा प्रचण्ड र माधवकुमार नेपालले चुनाव अगाडि एमसीसी जस्ताको त्यस्तै संसदबाट पारित गर्न नसकिने बताएको स्रोतले जानकारी दिएको हो। उता प्रधानमन्त्री देउवाले एमसीसीलाई संसदमा अनुमोदनका लागि टेबल गराउन चाहे पनि सभामुख अग्निप्रसाद सापकोटाले दलहरूबीच सहमति कायम गरेर मात्र आउन आग्रह गर्दै आइरहेका छन्। एमसीसीको विषयलाई सत्ता गठबन्धनभित्र सहमति भन्दा विमति बढ्दै गइरहेको छ। काङ्ग्रेसको पदाधिकारी बैठकले एमसीसी पारित गर्ने निर्णय गरिसकेको छ भने सत्ता गठबन्धनमा आबद्ध जसपा जतिसक्दो छिटो एमसीसी पारित गर्नुपर्ने अडानमा उभिएको छ। दर्शकवृन्द त्यसैगरी अमेरिकी अनुदान सहायता सम्बन्धी सम्झौता अगाडि बढाउने विषयमा अमेरिकाले ताकेता गरेको छ। उसले छिटो निर्णयमा पुग्न प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई टेलिफोन गरी आग्रह गरेको छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले बिहिबार देउबा, ओली र दाहाललाई फोन गरी अलमल नगर्न आग्रह गरेको हो। एमसीसी संसदबाट अनुमोदन नगरे नेपाल र अमेरिकाको सम्बन्धमै असर पर्न सक्ने चेतावनी सहायक मन्त्री लुले दिएका छन्। आफूले दिएको अनुदान सहायता परियोजना फिर्ता भए चीनले हस्तक्षेप गरेको अर्थमा बुझ्ने उसको चेतावनी रहेको छ। उहाँले एमसीसी पारित गरेर जानुपर्छ, यसलाई कार्यान्वयनमा लिएर जानुहोस्, सहयोग गर्नुहोस् भन्नुभयो। एमाले विदेश विभाग प्रमुख डा राजन भट्टराईले भने त्यसो नगर्दा अप्ठ्यारो हुने बताएको नेता भट्टराईले बताएका छन्। नेपाल र अमेरिका बीच पुरानो सम्बन्ध हो, तपाईहरू यसरी सहमति भइसकेको विषयमा पछाडि हट्नु राम्रो हुँदैन, यसले द्विपक्षीय सम्बन्धमै असर गर्न सक्छ भन्ने हिसाबले कुरा गर्नुभएको छ डा भट्टराईले भनेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमसीसीका विषयमा आफ्नो कुरा राख्दै आएको डा भट्टराईले उल्लेख गरेका छन्। ओलीले आफू जिम्मेवारीमा नरहेको र सरकारमा रहेकाहरू एकमतका साथ आउँदा पारित गर्न सक्ने प्रश्न पारेको उनको भनाइ छ। संसदमा ल्याएर पारित गर्न उनीहरू सत्तारूढ गठबन्धनलाई कुनै अप्ठ्यारो छैन। सरकारमा रहेकाहरूको फरक फरक मत छ, उनीहरूको एउटै मत रहोस् अथवा कसरी आउँछन् पर्खिरहेका छौँ। उनले ओलीको भनाइ उद्धृत गर्दै भनेका छन्, सरकारको तर्फबाट प्रस्ताव ल्याएपछि हामीले आफ्नो धारणा के राख्ने त्यो विषयमा प्रश्न पार्नेछौँ। द्विपक्षीय सम्बन्धमा एउटै विषयले असर पार्छ भन्ने हिसाबले भने प्रस्तुत नहुन ओलीले अमेरिकालाई आग्रह गरेका छन्। एउटै विषयले सम्बन्धमा असर गर्छ भन्ने हिसाबले तपाईहरू पनि प्रस्तुत हुनु हुँदैन, हामी पनि हुनु हुँदैन। हाम्रो सम्बन्ध धेरै पुरानो छ, बहुआयामिक सम्बन्ध छ, ओलीले अमेरिकालाई भनेका छन्। त्यस्तो सम्बन्धलाई एउटै इस्युमा फरक फरक ठाउँमा उभियो भनेर त्यसकै आधारमा सम्बन्ध तलमाथि हुने विषय हुँदैन, त्यस्तो कुरा नगर्न अमेरिकालाई चेतावनी दिएका छन्। लुले प्रधानमन्त्री शेरबहादुर देउवालाई छिटो पहल कदमी लिन आग्रह गरेको जनाइएको छ। दर्शकवृन्द, त्यसैगरी झन्डै 60 अर्ब रुपियाँ बराबरको अमेरिकी अनुदान सम्झौता एमसीसीलाई संसदबाट पारित गर्ने सिलसिलामा सतहमा आएका अनौठा गतिविधिलाई कुनै पनि स्वाभिमानी र विचारवान नेपालीले स्वाभाविक र सहज रूपमा लिन सकिरहेको छैन। गत भदौमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बहुमत जुटाउन फेब्रुअरी 14 सम्मको समयसीमा माग गर्दै एमसीसी मुख्यालयलाई पठाएको पत्र सार्वजनिक भएपछि प्रचण्डको द्वैत चरित्र, माओवादी विभाजनको खतरा र मुलुकको साख र विश्वसनीयतामाथि अन्तर्राष्ट्रिय समुदायमा देखिने सङ्कटका सम्भावना एकसाथ छताछुल्लो भएका छन्। सम्झौतालाई संसदमा अनुमोदन गराउन अमेरिका किन मरिहत्ते गरिरहेको छ भन्ने प्रश्न उठिरहेको छ। के यसअघि अनुदान सहयोगमा यस्ता विवाद उठ्दा यसैगरी खाकी खाको शैलीमा मरिहत्ते गरेथ्यो त, वा भविष्यमा यस्ता विवाद उठेमा यसैगरी जोड लगाएर अनुदान खुवाउने कोसिस गरिएला? अनुदानको बारेमा यति गम्भीर विवाद र जटिल परिस्थिति उत्पन्न भएपछि पनि दादाले साम दाम दण्ड भेद लगाएर भए पनि अनुमोदन लिने परिस्थिति बनाउनु पर्ने दबाब वा जरुरत अमेरिकालाई किन परेको छ भन्दै नेपाली जनमानसबाट प्रश्न उठेका छन्। आफ्नो अनुदान कसैलाई चाहिँदैन भने जसलाई चाहिन्छ त्यतै लगे त विवाद सकिहाल्थ्यो, तर अमेरिका जोरदार रूपमा 60 अर्ब रुपियाँ बराबरको अनुदान नेपाललाई दिन किन खोजिरहेको छ, यो अचम्मको विषय बनेको छ। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादक समितिको बैठकमा गठबन्धनमा रहेका दलहरूले चर्को आलोचना भएको छ। विशेष गरी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौताको विषयलाई लिएर सत्ता सहयात्री दलहरू नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी यस पार्टीको भूमिकाका विषयमा काङ्ग्रेसको बैठकमा छलफल भएको हो। काङ्ग्रेसको 14औं महाधिवेशनपछि गठन भएको केन्द्रीय कार्य सम्पादन समितिको पहिलो बैठक बिहिबार पार्टी कार्यालय सानेपामा बसेको थियो। बैठकमा बोल्ने नेताहरूले गठबन्धनमा रहेका दलहरूले दोहोरो चरित्र देखाएको आरोप लगाएका थिए। बिहिबारको बैठकमा नेताहरू बलबहादुर केसी, विजय कुमार गच्छेदार, रमेश रिजाल, शशाङ्क कोइराला, उमा रेग्मी, आनन्द ढुङ्गाना, डा रामशरण महत, नारायण खड्का, सुनिल बहादुर थापा र जित छिरिङ लामाले आफ्ना कुरा राखेका थिए। केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा स्थानीय तह निर्वाचनको तयारी, म्याद सकिएका भातृ संगठन एमसीसी लगायतको विषयमा छलफल भएको काङ्ग्रेसका प्रवक्ता डा प्रकाश मणहले बताएका छन्। बैठकमा सहभागी शेरबहादुर देउवाले नेता रामशरण महतलाई एमसीसी बारे आफ्ना कुरा राख्न आग्रह गरेको डा शशाङ्क कोइरालाले बताएका छन्। एमसीसीको सन्दर्भमा पार्टी सभापति शेरबहादुर देउवा एकलौटी रूपमा अगाडि बढेको पार्टीभित्रै आरोप लागेपछि उनले कार्य सम्पादन समितिको बैठकमा एमसीसी बारे छलफल गराएका हुन्। सुरुमा देउवाले एमसीसी बारे गठबन्धनमा भइरहेको छलफल बैठकलाई जानकारी गराएर डा महतलाई बोल्न समय दिएका थिए। महतले एमसीसी बारे आफ्नो भनाइ राखेपछि बैठकले एमसीसी पारित गर्ने निष्कर्ष निकालेको छ। गठबन्धन नरहे पनि एमसीसी कुनै पनि हालतमा पारित गर्नुपर्ने निष्कर्ष बैठकले निकालेको डा शशाङ्क कोइरालाले बताएका छन्। बैठकमा एमसीसीको बारेमा विस्तृतमा छलफल भएको छ। बैठकमा बोल्ने सबैजस्तो नेताले एमसीसी अगाडि बढाउनु पर्ने बताएका थिए, तर सबैले गठबन्धनमा रहेका दलहरूको भूमिकाको बारेमा प्रश्न उठाएका छन्। नेता बलबहादुर केसीले भनेका छन्, सरकारमा पनि रहने सरकारले अघि बढाउन खोजेको विषयमा असहयोग पनि गर्यो भने त्यो दोहोरो चरित्र भयो भन्ने कुरा बैठकमा आएको छ। उनले भने, सरकारमा भएका कारण दलहरू नैतिक हिसाबले बन्देजमा परेका छन्।